नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरू राजनीतिक स्थिरता र स्थायित्वका लागि दुई ठूला दलहरू मिल्नुपर्ने भन्दै आन्तरिक छलफलमा जुटेपछि नेपाली राजनीतिमा फेरि नयाँ ध्रुवीकरणको संकेत देखिएको छ। संसदीय अङ्कगणितको फाइदा उठाउँदै साना दलहरूले च्याखे थाप्दै जाने र धेरै जनमत पाएका दलहरू सधैँ सत्ता सारथीको भूमिकामा खुम्चिँदा त्यसले अस्थिरता निम्ताएको भन्दै कांग्रेस एमालेका नेताहरू आन्तरिक छलफलमा जुटेका हुन्। अझ प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अग्रगामी छलाङको नाममा कांग्रेस एमालेलाई प्रयोग गर्दै सत्ताको आयु बढाउन खोज्दा त्यसले जनमानसमा नैराश्यता बढाएको भन्दै दुई ठूला दलहरू मिल्नुपर्ने बहस सुरु भएको हो।
किनभने यो देशमा हिजो पनि संविधान बनाउने बेलामा, जुन बेलामा संविधान बनाउँदै थियौँ त्यो बेलामा सुशील कोइराला प्रधानमन्त्री हुनुभयो भने तपाईँको एमाले तपाईँको चाहिने गरेर वामदेवजी गृहमन्त्री भएर प्रधानमन्त्री भएर हामीले के अरे सहमतिका आधारमा यो संविधानलाई हामी चाहिने गरेर निकास दियौँ, अर्थात् नेपाली जनताको आकाङ्क्षालाई परिपूर्ति गर्यौँ। अब अहिले यो देश अस्थिर हुन गयो, देशको राष्ट्रियता सङ्कटमा पर्न गयो, लोकतन्त्र सङ्कटमा पर्न गयो। यत्रो 70 वर्षसम्म तपाईँको चाहिँ सङ्घर्ष गरेर ल्याएर चाहिँ बनाएको संविधान सभाबाट जसको लागि तपाईँको नेपाली जनताले ठुलो बलिदान दिएका छन्, त्यो समाप्त हुने अवस्था आयो भने काङ्ग्रेसले आफ्नो पार्टीभित्र छलफल गर्छ, के गर्नुपर्छ त्यसको बारेमा आफ्नो निकास दिन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिएपछि यो अवधिभर कांग्रेस एमालेका नेताहरूबीच बारम्बार भेटवार्ता हुने गरेको छ। नेपाली कांग्रेसका नेताहरू प्रदीप पौडेल, गगन थापा, शेखर कोइराला लगायतले सार्वजनिक रूपमै वर्तमान गठबन्धन छिट्टै फुट्ने अभिव्यक्ति मात्रै दिएका छैनन्। उनीहरूले कांग्रेस छिट्टै सत्तामा जाने दाबी समेत गर्दै आएका छन्। सत्ता गुमेको एक महिना नपुग्दै कांग्रेस नेताहरूका यस्ता अभिव्यक्ति सार्वजनिक हुनुमा मूलत सत्तारुढ गठबन्धनभित्र देखिएको मतभेद नै प्रमुख कारण हो। एक महिनापछि हुने उपनिर्वाचन, प्रदेशसभाको खिचातानी र संविधान संशोधनको मुद्दाले दुई ठूला दलहरू एक हुन सक्ने संकेत देखिएको छ।
कानुनलाई चाहिँ व्यवस्थित गर्नुपर्ने हैन एउटा दायित्व पनि हाम्रो काँधमा चाहिँ छ है। जस्तो अब केही राज्यको जुन अब व्यवहार जुन जसरी अहिले एउटा उचाइमा छ त्यसलाई घटाउनु पर्ने यस्ता चिजहरूमा कङ्ग्रेससँगको पनि साझेदारी, संविधान संशोधनमा साझेदारी आवश्यक छ। नत्र भने दोस्रो, तेस्रो, चौथो दलले बार्गेनिङ गरेर मुलुकको नेतृत्व गरिरहने र जनताले अनुमोदन गरेका शक्तिहरू चाहिँ तिनको साइडमा बसेर सहयोगी शक्ति मात्रै भइरहने कुराले चाहिँ देशको समृद्धि र विकासको जुन सपना हो त्यो चाहिँ पुरा गर्न सकेन।
सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रले यसपालि जसरी पनि सत्य निरूपण तथा मेलमिलाप टीसीआर विधेयक संसदबाट पास गराउन चाहन्छ। तर विधेयक पीडित मैत्री हुनुपर्ने अडानमा कांग्रेस एमाले देखिँदा यथास्थितिमा टीआरसी विधेयक पारित हुनेमा आशंका जन्मिएका छन्। सके कांग्रेस सहितको सर्वसहमतिमा, नसके बहुमतबाटै भए पनि यो हिउँदे अधिवेशनमा संक्रमणकालीन न्याय पारित गर्न माओवादीले चाहेको भए पनि एमाले कांग्रेसले अर्को थाप्दा टीआरसी विधेयक रोकिने मात्रै होइन, त्यसको असर सत्ता सञ्चालनमा समेत देखिन सक्ने संकेत देखिएको छ। यद्यपि संविधान संशोधन राजनीतिक स्थिरता कायम गर्न दुई ठूला दल मिल्न सक्ने संकेत देखिएपछि माओवादी केन्द्र सशङ्कित बनेको छ।
काङ्ग्रेसका केही मित्रहरू चाहिँ अब राष्ट्रिय सरकारको पनि कुरा गर्नुहुन्छ, कहिले कहिले के गर्नुहुन्छ, के के गर्नुहुन्छ, त्यो उहाँहरूको विषयको कुरा हो। उहाँहरू इमान्दारीपूर्वक यही सरकारलाई राम्ररी सहयोग गरिदिएको भए मतलब हैन, उहाँहरूको जुन यो छटपट्टि छ त्यो हुने थिएन कि मतलब, उहाँहरूको छटपट्टि छ कि मतलब हैन। त्यसले गर्दाखेरि राष्ट्रिय सरकार बन्दा त राम्रो कुरो हो नि त, आओस् न सबैजना आओस् न, यसैमा आए भइहाल्यो नि त मतलब। तर उहाँहरूको के छ भने माओवादी बाहेक र माओवादी बाहेक बनाउन खोज्नुको त्यो राष्ट्रिय सरकार त हुँदैन। अर्को कुरो जुन यो परिवर्तन जुन छ त्यो परिवर्तन के संविधानमा के संशोधन गर्ने, प्रतिगमनतिर जाने कि अग्रगमनतिर जाने?
संविधान अनुसार अहिलेको निर्वाचन प्रणाली कायम हुने हो भने त्यसले स्थिरता नदिने भन्दै संविधान संशोधनका लागि पनि दुई ठूला दलहरू मिल्नुपर्ने आवाज चर्कोसँग उठ्न थालेको छ। 2007 सालको क्रान्तिदेखि 2072 सालसम्म आइपुग्दा कांग्रेस एमालेको सहकार्यले मात्रै परिवर्तनहरू सफल हुँदै आएको बताएका नेताहरूले अहिले मुलुकमा देखिएका विद्यमान समस्या समाधान गर्न पनि एमाले कांग्रेसको सहकार्य आवश्यक रहेको औलाउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकाल, काठमाडौँ।